हेलो भक्तहरू, नमस्ते। यो विष्णुवीर महादेवको चाहिँ 20औं वार्षिक उत्सव समारोह हो। यहाँ चाहिँ हामी आएका छौँ। यो ठिमी जिल्लामा पर्दछ, भक्तपुर जिल्लाको ठिमी अवस्थित क्यान्सर हस्पिटलको उकालोबाट देब्रे साइडमा गएपछि यो मन्दिर अवस्थित छ। विष्णुवीर माता भनिन्छ यहाँ। यता भक्तहरू हुनुहुन्छ। यो अब आफ्नै उसमा भजनमा रमाउँदै हुनुहुन्छ। यो बालाजोगीको भजन आयो। सबैजना भक्तहरू, दाजुभाइहरू, आमा बुवाहरू सबै। हेलो सर, हजुर पनि यसो नाच्नुहोस् न हौ। खोइ अब के हुन्छ, लजाउनु भयो हाम्रो सर, सुनिल सर लजाउनु भयो। ल अब ल यता हेरौँ, हाम्रो यहाँ जगन्नाथ दाजु पनि हुनुहुन्छ हाम्रो।
अब मन्दिर दर्शन गरौँ दाइ।
हजुर। ए अब यता ए दाइ, जगन्नाथ दाइ पनि अब चाहिँ रमाइलो मानिरहनु भएको छ भक्तहरू। बालायोगी भजनमा शिवजी बालायोगी रूप धरेर यशोदा मैया कहाँ आएर भिक्षा मागेको चाहिँ वर्णन छ यस भजनमा। सबै भक्तहरू हुनुहुन्छ यहाँ। यी यता गरुडदेव हुनुहुन्छ, यता माता हुनुहुन्छ, विष्णुवीर माता। सुनिलजी पनि आउनुभयो, अरू नाच्दै हुनुहुन्छ अरू भक्तहरू। विष्णुवीर माता की जय।
अब जानु न तपाईँ।
गरुडदेव हुनुहुन्छ यहाँ। यहाँ चाहिँ गरुडदेवतिर चाहिँ अब हेरेर अब यता विष्णुवीर माताको चाहिँ अब दर्शन गर्न भित्र जाँदैछु। हेर्नुहोला हजुरहरूले नि, भक्तहरूले नि हेर्नुहोला माताको। अब विष्णुवीर माता, अब माता अनुसुईयाले चाहिँ अब छोराको रूपमा पाऊँ भनेपछि ब्रह्मा विष्णु महेश्वरको स्वरूप भएर विष्णुवीर माता भनिएको भन्ने किंवदन्ती पनि सुन्न पाइएको छ। त्यसबाहेक अब हजुरहरूले पनि केही सुन्नुभएको भए अब यसो जानकारी पाऊँ। यो चाहिँ अब ठिमीमा भइहाल्यो। अब भजन कीर्तन यता हुँदैछ। अब मध्याह्नको समय छ अहिले। अब हाम्रो भजनको नि, रामायण भजनको पनि मध्यान्तर भएको चाहिँ जानकारी छ। यो अब बालाजोगी भजन गाएपछि मध्यान्तर हुने चाहिँ कुराहरू छ। यता हाम्रो भक्तहरू पछाडि हुनुहुन्छ। यी यता रमाइलो गर्दै हुनुहुन्छ, नाच्ने गाउने।
भण्डारातिर यसो हेराउनुहुन्छ कि भण्डारातिर यसो हेराउनुहुन्छ कि बनिरहेको? ल हजुर, अगाडि अगाडि त्यहाँ जाऊँ न। ल
आमा हुनुहुन्छ उहाँ, संस्थापक आमा विष्णुवीरको चाहिँ अब हामी बच्चै हुँदाखेरिदेखि नै देखेको आमा।
जाऊँ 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 न जाऊँ।
अब हामी बुढो भइसक्यौँ,
ल ल
आमा नि एकछिन नाचेर साथ दिनुभयो।
चन्द्र की जय, पति महादेव की जय।
जय होस्। ल अब यता भण्डारा हुँदैछ प्रसादीको लागि। अब मध्यान्तरमा अब प्रसादी, यता प्रसादी पनि सबै रेडी नै छ। अब यता हाम्रा दिदी बहिनीहरू आमाहरू लागि पर्नु भएको छ प्रसादी खुवाउनको लागि। यता ल भक्तहरू भजन सुनिरहनु भएको छ, रमाइलो गरिरहनु भएको छ। विष्णुवीर 20औं वार्षिक उत्सव रामायण भजनको यो। हजुर,
जय।
विष्णुवीर माता की जय।
र यसो
हजुर, हरियालीतिर आइपुग्यौँ हामी, सबैतिर हरियाली छ।
यसमा भन्नु ल, भन्नुहोस् त दाइ, अगाडि गएर।
ए ठाउँ त रमाइलो सर र हावाभित्र अलिकति तातो तातो लागे पनि बाहिर आएपछि त हावाले।
ल यता।
छ यो विष्णुवीर महादेव भइगयो होइन,
यस्तो हरियाली दाइ।
हरियाली दामी छ।
ल सहरको बिचमा। ल मध्यान्तर भयो भक्तजनहरू।
नमस्कार हजुर। यता
जाऊँ त यता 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 जाऊँ, त्यहाँ जाऊँ न।
आमाहरू, दाजुभाइहरू यता हुनुहुन्छ।
ल यहाँबाट क्या भ्यू है, काठमाडौँको भ्यू यसो।
ल काठमाडौँको भ्यू हजुर। ल हेर्नुहोस् यहाँ हाम्रा साथीभाइहरू सबै हुनुहुन्छ। बासु गुरु पनि आउनुभयो होला, उहाँ पनि संस्थापकै हुनुहुन्छ हाम्रो रामायण भजनको। बासु गुरु भनेपछि पुल्चोकको गुरु ओस्ताद हुनुहुन्छ उहाँ।
अलिक जोरले दाइ।
उहाँका चेला कति कति हुनुहुन्छ, त्यसमध्येको म पनि एउटा चेलै नभए पनि चेला जस्तै हुँ। उहाँको पनि अब रामायण भजनको संस्थापक व्यक्तित्व। ल हेर्नुहोस् यो ठिमीबाट देखिएको धुम्मिएको आकाश हिजो बिहिबारको दिन वार्षिक उत्सव। ल हेर्नुहोस् हजुर ठिमीको यो दृश्य रमाइलो छ। हरियाली अब काठमाडौँको ठाउँमा भेट्न पनि अलिक गाह्रो गाह्रै भइरहेको बेलामा यहाँ आउनु पाउनु सौभाग्य हो। ल हेर्नुहोस् मन्दिर विष्णुवीर माता की जय, विष्णुवीर भगवान की जय। ल प्रसाद वितरण हुँदैछ।
प्रसाद
यो प्रसादको लागि अब लाइनमा छौँ हामी सबैजना।
टिका लगाउँदै
अब अहिले टिका ग्रहण गर्दैछौँ। यसमा सबै भक्तजनहरू टिका प्रसाद ग्रहण गर्ने तर्खरमा छौँ। मध्यान्तरको हजुर म पनि अब टिका लाउने तर्खरमा। यसो दक्षिणा के सकिन्छ अब के हजुर। झट्ट मैले चाहिँ
जोरले दाइ।
फुल चाहिँ अब नेवारी स्टाइलले चाहिँ कानमा सिउरेँ। अब माला बाँध्दैछु। मेरो साथी सुनिलजी पनि आउनुभयो यता। हो सबैजना अब साथी, अङ्कल, दाई, बुवा सबै त हुनुहुन्छ नि, अरू आमा, दिदी, बहिनी। यो प्रसादी हुँदैछ। यो अहिले चाहिँ दिउँसोको प्रसादी हो। अनि हामी ए ल ल प्रसादी कि हरिहर।